रहेका ब्याङ्क तथा वित्तीय प्रतिस्पर्धा र नेपाल ब्याङ्क रेगुलेसनमा चाहिँ कस्तो प्रभाव पर्ला जस्तो लाग्छ? यो चाहिँ दफा 2 खण्ड 6 मा रहेछ। अर्को प्रश्न चाहिँ डिपोजिट नउठाए पनि वित्तीय कारोबार गर्ने केही संस्थालाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले सुपरभिजनभित्र ल्याउने भनेर प्रस्ताव गरेको देखेँ मैले। यस्तो सहकारी जस्ता संस्थामा चाहिँ यो ड्युअल रेगुलेसन हुने जोखिम हुन्छ कि, दुईतिरको रेगुलेसन हुन्छ कि भन्ने एउटा हजुरको यो दफा 79 मा उपदफा 6 मा रहेछ। अर्को चाहिँ यो समस्याग्रस्त ब्याङ्क व्यवस्थापन जुन रेजोल्युसनको कुरा चाहिँ समस्याग्रस्त ब्याङ्क र वित्तीय संस्थालाई नेपाल राष्ट्र ब्याङ्कले रेजोल्युसन गर्दा त्यसबाट प्रभावित पक्षले अदालतमा उजुरी गर्न पाउने समय 60 दिन मात्रै राखिएको छ। यो अवधि चाहिँ पर्याप्त छ कि बढाउनु पर्छ? यो दफा 88 को उपदफा 3 मा रहेछ। अनि रेजोल्युसन गर्न जुन खर्च चाहिँ पहिला संस्थाको सम्पत्तिबाट, त्यसपछि सेयर धनीको, त्यसपछि असुरक्षित अनसिक्योर्ड क्रेडिटर्सबाट उठाउने जुन व्यवस्था छ, व्यवहारमा त्यसले चाहिँ कुनै अन्यल वा जोखिम सृजना गर्न सक्छ कि सक्दैन भन्ने यो 88 क को उपदफा 3 मा छ। अर्को जुन यो राष्ट्र ब्याङ्कको लेन्डर अफ लास्ट रिजर्ट भनिन्छ होइन, यो तरलता लिक्विडिटी सङ्कट अब अहिलेलाई त प्रब्लम भएन, तर लिक्विडिटी सङ्कटमा परेको बेलामा चाहिँ ब्याङ्कलाई नेपाल राष्ट्र ब्याङ्कले दिने अन्तिम ऋण जुन त्यो लेन्डर अफ लास्ट रिजर्ट भनिन्छ अधिकतम 180 दिन मात्रै रहेछ र धितो कोल्याट्रल पनि अनिवार्य छ। त्यो चाहिँ व्यवहारमा पर्याप्त हुन्छ कि हुँदैन भन्ने यो दफा 49 को कमा छ। अर्को यो डिजिटल करेन्सीको चाहिँ लाई कानुनी मुद्रा अथवा लिगल टेन्डरको मान्यता दिने प्रस्ताव पनि गरिएको छ। यसले भविष्यमा वाणिज्य ब्याङ्कहरूको भूमिका कसरी परिवर्तन गर्छ, कस्तो फरक पर्छ भनेर। त्यसपछि अर्को चाहिँ धेरैचोटि यहाँ आइसक्यो, तर मैले फेरि रेट्रिएट गर्न खोजेको चाहिँ जुन यो हामी सबैजनाले संशोधनमा हालेको त थियो, तर हाम्रो त्यो काटियो होइन, जुन यो दफा 100 को 2 सम्बन्धीमै धेरैजनाले कुरा गरिसकेको यो चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तो हामीलाई पनि लागेको छ, जुन यो संशोधनको विधेयकमा चाहिँ समावेश भएन होइन। यो सर्वोच्च अदालतको जुन त्यो अघि हामी सबैले कुरा गऱ्यौँ फैसलापछि चाहिँ सामान्य प्राकृतिक कारबाही राष्ट्र ब्याङ्कको पनि म धारणा जान्न खोजेको चाहिँ सचेत गराउने भनेको वार्निङ मात्रै हो, लिखित चेतावनी अथवा जरिवाना भने फाइन भयो वा तलब सुविधा रोक्का पाएको सञ्चालक वा प्रमुख कार्यकारी अधिकृत सिओलाई समेत भविष्यमा अयोग्य ठहर गर्ने भन्यो भने चाहिँ त्यो भयो भने त भोलि कोही पनि सिओहरू चाहिँ काम गर्न नआउलान्, किनभने यो त सबैलाई डर भयो र सानो सचेत मात्रै गराएकोमा पनि उनीहरू चाहिँ निलम्बनै हुने अथवा माइनर डिसिप्लिनरी एक्सनलाई पनि ठुलो हिसाबले लिने भयो, मेजर डिसिप्लिनरी एक्सनमा लियो भने त पछि गएर ब्याङ्कमा कोही पनि सिओ बनेर अथवा चेयरम्यान बनेर आउन खोज्दैनन् होला। सो त्यो चाहिँ चेन्जै हुनुपर्छ जस्तो लाग्छ। र अर्को चाहिँ जुन फेरि कुरा भइसक्यो यो गभर्नरको क्वालिफिकेसनमा पनि उहाँले पनि उठाइसक्नु भएको कुरा हो र हामीलाई पनि लागेको छ कि यो क वर्गको वाणिज्य ब्याङ्कहरूको पूर्व प्रमुख कार्यकारी अधिकृत सिओहरूलाई चाहिँ म तपाईँलाई पनि सोध्न चाहन्छु, जुन तपाईँले चाहिँ कुलिङ पिरियड भन्नुभयो त्यो चाहिँ मेबी बरु 2 वर्ष 3 वर्षसम्म कुलिङ पिरियड राखेर चाहिँ, किनभने उहाँहरू प्रोफेसनल पनि हो, त्यसले गर्दा उहाँलाई गभर्नर बन्ने योग्यताबाट हटाएको देखिन्छ। र मैले आफै रिसर्च गर्दा पनि भारतमा, पाकिस्तानमा, बङ्गलादेशमा पनि यस्तो अनुभव चाहिँ अझै पनि योग्यताको रूपमा नै मान्यता दिने गरेको छ। त्यसले गर्दा त्यो चाहिँ गर्ने हुँदैन जस्तो मलाई लागेको हजुरको। अनि अर्को चाहिँ मैले खालि यो आज कान्तिपुर पढ्दै आएको थिएँ, फ्रन्ट पेजमा नै हाम्रो चाहिँ यो ब्याङ्कको ढोकाभन्दा साहुको दैलो सजिलो भन्ने फ्रन्ट पेजमै न्युज छ। सो यो चाहिँ एकदमै नै होइन नराम्रो न्युज भयो नि, किनभने हामी ब्याङ्कलाई विश्वास नगरेर अरूलाई विश्वास गरेर यो साहुलाई विश्वास गरेर नेपाली जनताहरू चाहिँ ठगिरहेको अवस्था छ। त्यसले गर्दाखेरि यो जुन यो ब्याङ्कको ढोकाभन्दा साहुको दैलो सजिलो भन्ने कुरा चाहिँ हामीले अर्को वर्षसम्म चाहिँ चेन्ज गरेर सबै सर्वसाधारण नेपालीले पनि ब्याङ्कमा गएर लोन लिन सक्ने त्यो चाहिँ अवस्था बनाउनु पर्छ होला जस्तो लाग्छ।
राष्ट्र ब्याङ्क ऐन संशोधनको विषयमा हामीले अब एउटा किसिमको धारणा बनाएरै यो कुराहरू अगाडि बढाएका हौँ। त्यसले गर्दाखेरि अब धेरै धेरै फरक कुराहरू अहिले हामीले राख्ने अवस्था पनि छैन। तथापि केही विषयहरूमा चाहिँ अलिकति र अर्को एउटा कुरा चाहिँ मान्यज्यूहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अत्यन्त सूक्ष्म रूपमा मान्यज्यूहरूले कुराहरू संशोधनमा आएको विषय हेर्दाखेरि चाहिँ अत्यन्त राम्रो विषयहरू आएको छ। म खालि एक दुईवटा कुरा मात्रै चाहिँ राख्न चाहन्छु। जस्तो अहिले हामी चाहिँ धेरै अटोनोमी अटोनोमी भनेर भनिरहेछौँ, नेपाल राष्ट्र ब्याङ्कको अटोनोमीको कुरा भनेर हामी भनिरहेछौँ। तर बुझ्नुपर्ने कुरा के हो भने नेपाल राष्ट्र बैंक एउटा आइभरीमा अथवा चाहिँ साइलोको रूपमा रहेर काम गर्न चाहिँ सक्दैन। नेपाल सरकार सँगसँगै नै हुन्छ होइन। जस्तो मोनिटरी पोलिसी र फिस्कल पोलिसी सँगसँगै गएन भने समग्र आर्थिक नीति चाहिँ त्यसले जुन किसिमको सोच राखेको छ त्यो हासिल हुन सक्दैन। त्यसले गर्दाखेरि हामीले चाहिँ अहिले जे विषय आयो भने नि हामी अटोनोमीको लागि यो, अटोनोमीको लागि यो भनिरहेछौँ। तर त्यसरी सरकारसँग एकदम पृथक, पुरै पृथक बसेर हुने अटोनोमीले चाहिँ भोलि अकर्मण्य बनाउन सक्ने खतरा पनि रहन्छ। त्यसले हामीले चाहिँ यो ऐन संशोधनको विषयमा त्यो विषयलाई अत्यन्त ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। अब मान्यज्यूहरूले पक्कै हेर्नुभयो होला, मैले दुईवटा चाहिँ प्रचलनहरूको अलिकति कुरा राख्नै पर्ने भयो मान्य सभापतिज्यू। जस्तो हामी कहाँ चाहिँ अहिले सेन्ट्रल ब्याङ्कको कुराकानी गर्दाखेरि चाहिँ कि हामीले अमेरिकन सिस्टम हेर्नु पऱ्यो कि भने चाहिँ हामी हेर्दै जाँदाखेरि चाहिँ बेलायती प्रचलन हेर्नुपर्छ। अब हामीले अपनाएको चाहिँ शासन व्यवस्था, हामीले अपनाइरहेका अन्य शासकीय कुराहरू हेर्दा चाहिँ हामी धेरै जसो चाहिँ बेलायती मोडलको नजिक नजिक छौँ कि जस्तो मलाई लाग्छ। अब अमेरिकनहरूको आफ्नो चाहिँ जुन चाहिँ बोर्ड अफ गभर्नर जुन चाहिँ रिजर्भ ब्याङ्क सिस्टमको छ, त्यसलाई चाहिँ हामी कहाँ चाहिँ लागू गर्न चाहिँ अत्यन्त कठिन खालको हुने देखिन्छ, किनकि उहाँहरूको चाहिँ त्यो बोर्ड अफ गभर्नरमा ल्याउने प्रक्रिया छुट्टै छ, सिनेटबाट लाने कुराहरू छ। तर जस्तो भारतीय प्रचलन हेर्नुपर्छ, बेलायती प्रचलन हेर्नुपर्छ र मैले अलिकति बङ्गाली अहिले बङ्गलादेशको के रहेछ त प्रचलन भनेर पनि हेरेको थिएँ। त्यसरी हेर्दाखेरि चाहिँ जस्तो बेलायती प्रचलनमा के देखिन्छ भन्दाखेरि हामीसँग मिल्दोजुल्दो देखिन्छ र बेलायतमा चाहिँ खास गरिकन तिनवटा चाहिँ अघि हामी यहाँ धेरै मोनिटरी पोलिसी कमिटीको कुराकानी गरिरहेछौँ। बेलायतमा हेर्ने भने चाहिँ मोनिटरी अथोरिटी एउटा चाहिँ मोनिटरी पोलिसी कमिटीको कुरा त्यहाँ कमिटी नै भनेर राख्दैछ उनीहरूको चाहिँ ब्याङ्क अफ इङ्ल्यान्ड एक्टमा हेर्नुभयो भनेदेखि अर्को चाहिँ फाइनेन्सियल रेगुलेसन कमिटी र अनि प्रुडेन्सियल कमिटी भनेर तिनवटा कमिटीको व्यवस्था छ त्यहाँ। त्यो प्रत्येक कमिटी चाहिँ गभर्नरको, त्यहाँको गभर्नरले अध्यक्षता गर्छन्। त्यो चाहिँ मान्छे पठाउँदा चाहिँ यता चाहिँ अर्थमन्त्रीले पठाएको मान्छे एकजना, त्यो सम्बन्धित ब्याङ्ककै कार्यकारी निर्देशकहरूमध्ये पनि त्यो चाहिँ त्यहाँको गभर्नरले अर्थमन्त्रीसँग सल्लाह गरेर उसले रिकमेन्ड गरे मान्छे र अर्को चाहिँ फेरि ट्रेजरीको मान्छे भनेर त्यसरी राखेको अवस्था छ। र त्यो तिनवटै कमिटीले आफ्नो चाहिँ जुन पोलिसीहरू बनाउने क्रममा चाहिँ यताबाट ट्रेजरीबाट चाहिँ यो चाहिँ हिज म्याजेस्टीको चाहिँ इकोनोमिक पोलिसी यो हो है भनेर लेखेर दिने प्रचलन नै छ। त्यसले गर्दाखेरि पुरै पृथक गरेर चाहिँ अटोनोमी भनेर त्यसरी गरे अवस्था त्यहाँ छैन। र त्यसरी गर्न थाल्यो भने त्यसले चाहिँ भोलि हामीलाई चाहिँ ठुलो अप्ठ्यारोमा पार्छ जस्तो मलाई चाहिँ लाग्छ। त्यसले गर्दाखेरि हामीले त्यो कुरा हेर्नुपर्छ। अब जहाँसम्म अब भारतको चाहिँ सिस्टम हेऱ्यो भनेदेखि भारतमा चाहिँ जस्तो चाहिँ लोकल बोर्डहरूबाट आउने मान्छे हुन्छन्, सेन्ट्रल बोर्ड भन्छ उनीहरूको चाहिँ। सेन्ट्रल बोर्डमा आउँदाखेरि चाहिँ अघि यहाँ कुरा जस्तो चाहिँ डेपुटी गभर्नरहरू बाहिरबाट ल्याउने प्रचलन छ त्यहाँ, जस्तो गभर्नरबाट ल्याउने नै हो होइन, डेपुटी गभर्नर बाहिरबाट ल्याउँछन्। त्यसपछि आएर चाहिँ 10जना चाहिँ अरू सञ्चालक हुन्छन् र त्यहाँ चाहिँ फेरि 2जना चाहिँ अनिवार्य रूपमा चाहिँ सरकारकै प्रतिनिधि गएर बस्ने प्रचलन छ। त्यसले गर्दाखेरि सरकारको मान्छे नराख्दाखेरि के होला, अझ बढी अटोनोमी बनाउन सकिन्छ कि भन्ने कुरा चाहिँ त्यसले चाहिँ भोलि कोअर्डिनेसनको डोरी चाहिँ छिनाल्छ कि। अर्थ सचिवै नराख्ने भन्ने कुरा चाहिँ जुन अहिले आइरहेछ, अर्थ सचिव नराख्ने भन्ने हामीले चाहिँ ठिक छ, जस्तो मोनिटरी अथोरिटी मात्रै यदि नेपाल राष्ट्र बैंक हुन्थ्यो भनेदेखि त्यो कुरा स्वाभाविक हुन्थ्यो होला। तर नेपाल राष्ट्र बैंक मोनिटरी अथोरिटी मात्रै होइन, नेपाल राष्ट्र बैंक चाहिँ फाइनेन्सियल रेगुलेटर पनि हो। जस्तो यहाँहरूले हेर्नु भने जापानमा चाहिँ ब्याङ्क अफ जापान छ, त्यो ब्याङ्क अफ जापान भनेको चाहिँ मोनिटरी अथोरिटी मात्रै हो, त्यहाँ सरकारको मान्छे बस्दैनन्। तथापि त्यहाँ पनि के छ भन्दाखेरि हजुरको त्यो मोनिटरी, त्यो ब्याङ्क अफ जापानले मोनिटरी पोलिसी डिटरमाइन गर्ने भइसकेपछि चाहिँ फाइनल चाहिँ फेरि छलफल चाहिँ त्यहाँको ब्याङ्क, त्यहाँको अर्थ मन्त्रालयमा गएर गरेर पछि मात्रै अनि त्यसपछि उनीहरूले मोनिटरी पोलिसी बाहिर ल्याउने प्रचलन छ। त्यसले गर्दाखेरि हामीले चाहिँ यी कुरालाई सँगसँगै हेर्नुपर्छ, किन मोनिटरी पोलिसी भनेको हामीले स्वीकार गरे पनि नगरे पनि फिस्कल पोलिसीलाई सपोर्ट गर्ने पोलिसी नै हो। सरकारले चाहिँ लिएका नीतिलाई चाहिँ सपोर्ट गर्ने हिसाबमा मोनिटरी पोलिसी भएन भने अप्ठ्यारो स्थिति हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कतै न कतै नेपाल सरकारको अथवा चाहिँ सरकारको चाहिँ कतै न कतै सहभागिता चाहिँ मोनिटरी पोलिसी बनाउने क्रममा हुनैपर्छ। त्यो भएन भनेदेखि चाहिँ त्यसले चाहिँ वाञ्छित नतिजाहरू दिन सक्दैन भन्ने चाहिँ हाम्रो बुझाइ पनि हो। र हामीले हेऱ्यौँ भने ब्याङ्क अफ लन्डनका कुरा हेरौँ अथवा भारतका रिजर्भ ब्याङ्कका चाहिँ कुरा हेऱ्यौँ भने त्यही देखिन्छ। अब बङ्गलादेशको मैले यहाँ उदाहरण लिन चाहिनँ, किनभने बङ्गलादेशमा आजका दिनमा पनि 3जना सचिव चाहिँ गएर त्यहाँको चाहिँ बोर्डमा बस्ने प्रचलन आज पनि छ। डेपुटीमा एकजना चाहिँ डेपुटी बस्छन् त्यहाँ चाहिँ सञ्चालक समितिमा गभर्नरसहित, त्यसपछि 3जना चाहिँ सचिवहरूलाई चाहिँ त्यहाँ अझै पनि राखेको अवस्था छ। भनेपछि त्यहाँ चाहिँ हामीले सोचेको जस्तो चाहिँ साह्रै खराब अवस्था पनि छैन नि त। भारतको अर्थतन्त्र आज त्यति अगाडि पुगिरहेछ, तर भारतको चाहिँ त्यसले गर्दाखेरि हामीले कुनै पनि नीतिहरू बनाउँदाखेरि हाम्रो यहाँको विशिष्टतालाई पनि हेर्नुपर्छ कि हामी अमेरिका जस्तो चाहिँ सिस्टम यहाँ चाहिँ लागू गर्न सक्छौँ त? पक्कै सक्दैनौँ होला। त्यसले गर्दाखेरि यो कुरा एकदम विचार गर्नुपर्छ भन्ने मेरो चाहिँ विनम्र अनुरोध हो। अर्को कुरा चाहिँ जस्तो अघि मैले भने, यहाँसम्म कि भारतमा त के छ भने हजुरको त्यो बोर्डलाई चाहिँ पुरै भङ्ग गरेर सरकारले चाहिँ पुरै भङ्ग गरेर सरकारकै कुनै निकायलाई चाहिँ अहिले त यो चला नेपाल राष्ट्र सेन्ट्रल ब्याङ्कै चला भनेर भन्न सक्ने र 6 महिनाभित्र चाहिँ त्यो सबै रिपोर्ट लिएर गएर पार्लियामेन्टमा लिएर गएर चाहिँ रिपोर्टिङ गर्नुपर्ने अवस्थासम्मको चाहिँ कल्पना गरिरहेछ।
यी सबै हेऱ्यो भने त हामी कहाँको त यति धेरै चाहिँ स्वायत्त व्यवस्था अहिले गरिसकिएको छ कि हामी कहाँ चाहिँ नेपाल राष्ट्र ब्याङ्कको गभर्नर मात्रै होइन, त्यहाँको सञ्चालक समितिको सदस्य हटाउनु पऱ्यो भने पनि हामीले चाहिँ अहिले चाहिँ भनौँ न अदालतको अझ सर्वोच्चकै राखेका थियौँ हामीले। त्यो कारणले अहिले अलिक संशोधनको कुरा पनि आयो बिचमा। सर्वोच्चको अदालतको निवृत्त न्यायाधीशको अध्यक्षतामा कमिटी बनाएर कमिटीको रिपोर्ट लिएर मात्रै चाहिँ हटाउन सक्ने भन्ने प्रावधान त्यति चाहिँ हामीले चाहिँ संरक्षण गरिरहेको अवस्था पनि छ। उहाँहरूलाई काम गर्नलाई त्यति किसिमको स्वायत्तता दिएका अवस्था छ। त्यसले गर्दा भारतमा त त्यो छैन। भारतमा चाह्यो भने तुरुन्तै हटाउन सक्ने अवस्था छ। यहाँसम्म कि मैले अघि पनि भने त्यो बोर्डै पुरै चाहिँ खारेज गरेर अनि पार्लियामेन्टमा लिएर गएर रिपोर्टिङ गर्ने र त्यसपछि नयाँ चाहिँ फेरि सुरुवात गर्न सक्ने अवस्था चाहिँ राखिएको छ। त्यसले गर्दाखेरि हाम्रो सिस्टम भनेको अहिले नै हामीले एकदम अटोनोमी, मलाई लाग्छ यतिको चाहिँ हामीले चाहिँ कार्यगत स्वायत्तता एकदम दिएका छौँ र यो कार्यगत स्वायत्तता आवश्यकता पनि छ। तर त्यो भनिरहँदाखेरि चाहिँ सरकारका पोलिसीहरू चाहिँ बाट फेरि चाहिँ जोड्ने तन्तु चाहिँ टुट्यो भने त्यसले भोलि अकर्मण्य हुन सक्ने, अराजकता हुन सक्ने सम्भावनालाई पनि हामीले ख्याल गर्नुपर्छ। म मान्य ज्यूहरूलाई अत्यन्त विनम्रपूर्वक के आग्रह गर्न चाहन्छु भने हामीले चाहिँ हाम्रो सोसाइटी, हाम्रो कल्चर कहाँसँग मिल्छ? के अमेरिकन सिस्टमसँग मिल्छ कि हाम्रो चाहिँ भारतीय सिस्टमसँग मिल्छ? हामीले चाहिँ एउटा सिस्टम ल्याउँछौँ यहाँ, तर हाम्रो चाहिँ सोसाइटी कस्तो छ, हाम्रो कल्चर कस्तो छ, हाम्रो चाहिँ अरू गभर्नेन्सका प्र्याक्टिस कस्ता छन्, ती कुरालाई नहेरिकन हामीले चाहिँ स्वायत्तता भनेर चाहिँ धेरै चाहिँ अलि त्यस्तो खालको व्यवस्था गर्दाखेरि त्यसले भोलि चाहिँ काम गर्न गाह्रो हुने र मैले अघि पनि निवेदन गरेँ, मोनिटरी फिस्कल पोलिसी सँगसँगै जान सकेन भने मुलुकले चाहिँ जुन लिएको चाहिँ एउटा किसिमको आर्थिक नीतिको कुरा छ त्यो चाहिँ भोलि हासिल हुन गाह्रो हुन्छ होला। त्यसले गर्दाखेरि यो कुरालाई अत्यन्त गम्भीरतापूर्वक र यहाँहरूले अत्यन्त पुनः एकचोटि चाहिँ अलि राम्रोसँग सोधिदिनुहुन्छ भन्ने मेरो चाहिँ विनम्रता अनुरोध गर्न चाहन्छु। र अर्को कुरा जुन अलि बाफिया संशोधनको कुरा अघि ल्याउनु भएको छ, फौजदारी अभियोग लागेर निवृत्त भएको बाहेक त काहीँ पनि चाहिँ त्यो सेवामै पुनः चाहिँ गर्न पनि भन्ने चाहिँ प्रचलनै छैन भनेदेखि त्यो कुरा चाहिँ स्वीकार, त्यो कुरालाई संशोधन गरेर जानलाई चाहिँ कुनै अप्ठ्यारो हुन्छ जस्तो मलाई लाग्दैन। मैले अहिले यति राखेँ। हस्, धन्यवाद।
र त्यो सबै पैसा भनेको यही तपाईँहरूकै ब्याङ्किङ च्यानलबाट आएको, त्यसमा चाहिँ सहकारीका पनि कुराहरू आएछ। सहकारीलाई पनि हामीले चाहिँ कसरी नियमनमा ल्याउने राष्ट्र ब्याङ्कको, त्यसमा पनि सहकारी बिल चाहिँ पार्लियामेन्टमा चाहिँ प्रस्तुत भइसकेको छ, त्यसमा पनि हामी छलफल गर्दै गर्छौँ होला। म छोटकरीमा तपाईँहरूलाई चाहिँ के भने जुन त्यो संशोधनको कुरा छ, त्यो संशोधनको विषय चाहिँ धेरै पटक उठिसकेको छ। त्यो संशोधन चाहिँ म आफैले नै हालेको थिएँ, तर त्यो विधेयक शाखाले चाहिँ उ गरेको छैन। तर तपाईँहरूले भने जस्तै त्यो छ, प्रोभिजन छ, त्यसमा चाहिँ हामीले मल्टिपल स्टेक होल्डरहरू हुनुहुन्छ। तपाईँहरू आज एउटा स्टेक होल्डर हुनुभयो, यता सेन्ट्रल ब्याङ्क हुनुभयो, त्यसपछि हाम्रो पार्लियामेन्टकै अब हाम्रो समिति भयो, त्यसपछि चाहिँ फेरि हामीले चाहिँ मिनिस्ट्रीसँग पनि कन्सल्टेसन गरेर चाहिँ कसैलाई पनि अन्याय चाहिँ हुनु हुँदैन। काम गर्न चाहिँ सबैलाई काम गर्ने वातावरण चाहिँ बनाउनुपर्छ, फ्री ह्यान्ड नै एक हिसाबले दिनुपर्छ, तर गल्ती गर्नलाई चाहिँ छोड्नु हुँदैन। फेरि त्यसमा हामी चाहिँ एकदमै स्पष्ट छौँ। हामीलाई चाहिँ जनताले जिताएर पठाएको म्यान्डेट पनि त्यही नै हो, काम गर्न चाहिँ दिने, तर गल्ती गऱ्यो भने त्यसलाई चाहिँ हामीले चाहिँ सजाय गर्नुपर्छ। त्यही अनुसार नै तपाईँहरूको हामी त्यसलाई टेकअप गर्छौँ। त्यसमा चाहिँ इन्टरनल के छ, हाम्रो सचिवज्यू पनि हुनुहुन्छ, सचिवज्यूसँग हामी चाहिँ कोअर्डिनेसन गरेर यो बल्ल आज चाहिँ स्टेक होल्डरसँग चाहिँ हाम्रो छलफल सुरु भएको छ। दफावार छलफल गर्दाखेरि चाहिँ त्यो त्यसरी अगाडि बढ्छ। अब अर्को कुरा चाहिँ अब तपाईँहरूको चाहिँ यो के अरे यो गभर्नरमा चाहिँ यो हाम्रो चिफ एक्जिक्युटिभ अफिसर चाहिँ किन जान नपाउने भन्ने कुराहरू छ होइन, त्यसो पनि हामीले हेर्छौँ। तर हामीले चाहिँ रिसेन्टली के चाहिँ बिर्सिनु हुँदैन भने हामी यही समाजबाट आएको हो। आजभन्दा 6-7 महिना 1 वर्ष अगाडि चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ कुन लेभलको जुन त्यो पोस्टको लागि चाहिँ कुन लेभलको चाहिँ तपाईँको एउटा रमिता भएको थियो, त्यो पनि हामीले बिर्सनु हुँदैन। सायद त्यो कन्टेक्समा पनि आएको होला। त्यही भएर हामी सबैजना सबै स्टेक होल्डरहरू चाहिँ प्रोफेसनल भएर चाहिँ काम गऱ्यौँ भने, इमानका साथ काम गऱ्यौँ भने यस्ता रेस्ट्रिक्टिभ क्लजहरू आउँदैन, नत्र भने यता आउँछ नि, अझ टाइट गर्नु पनि हुनसक्छ। त्यही भएर 1 वर्ष अगाडिको अथवा 1.5 वर्ष अगाडि जुन थियो त्यो पनि हामीले चाहिँ बिर्सनु हुँदैन है। त्यो भने र अघि योभन्दा पहिला चाहिँ गभर्नर साहब आफैले पनि सेन्ट्रल ब्याङ्कको चाहिँ यो स्कोपमा चाहिँ प्रस्तावनामा अलिकति चेन्ज गर्ने पनि हुनसक्छ भन्ने पनि कुरा आएको छ। हामी त्यसमा पनि कुरा गर्छौँ। स्पेसली चाहिँ अब यो अन्य हाम्रो चाहिँ जब ग्रोथ, अनइम्प्लोइमेन्ट, अहिले चाहिँ फाइनेन्सियल स्टेबिलिटीको कुरा छ होइन, त्योभन्दा एक स्टेप अझ माथि जाने कि अझ ब्रोडन गर्ने भन्ने कुरा छ। त्यसमा पनि हामी उपयुक्त समयमा हामी चाहिँ समितिमा चाहिँ हामी छलफल गर्छौँ।
हुन्छ। त्यो भन्दै अब तपाईँहरूलाई चाहिँ फेरि पऱ्यो भने साहबज्यूले पनि बोलाइहाल्नुहुन्छ होइन, हामी यहाँ छौँ। तर तपाईँहरूले पनि यो पैसा चाहिँ जनताबाट आएको पैसा हो, यो निक्षेप चाहिँ तपाईँ हाम्रो गोजीको निक्षेप होइन र सेन्ट्रल ब्याङ्क पनि जनताकै सेन्ट्रल ब्याङ्क हो। तपाईँको चाहिँ हुनसक्छ तपाईँ हामीले भन्ने बेलामा चाहिँ प्राइभेट ब्याङ्क अथवा जुन हामीले भनिरहेको छौँ नि पब्लिक, त्यो चाहिँ प्रोमोटरहरू हुनुहुन्छ होला, तर प्रोमोटर भनेको त एकदम सानो हिस्सा हो, एकदमै सानो। 4-5 खरबको चाहिँ तपाईँले निक्षेप गर्ने ठाउँमा चाहिँ जम्मा एउटा प्रोमोटर, लार्जेस्ट प्रोमोटरको 2-3 अरब पनि छैन होला, 4 अरब होला, 3 अरब होला होइन। त्यही भएर प्रोमोटरले चाहिँ यो this is my bank भन्ने जुन नेपालमा जुन चाहिँ सोचाइ छ, this has to go, त्यो चाहिँ होइन। यो चाहिँ नेपाली जनताको ब्याङ्क हो, किन पैसा त you're deposit त तपाईँले जनताबाट ल्याउनु भएको छ। त्यही भएर त्यो माइन्डसेटका साथ चाहिँ हामीले काम गऱ्यौँ भने हाम्रो जुन 7%, 8%, 10%को जुन जिडिपी ग्रोथ छ, इम्प्लोइमेन्ट जेनेरेसनको कुरा छ, 100 बिलियन डलरको इकोनोमी बनाउने भने चाहिँ त्यसमा तपाईँ हामी सबै मिलेर चाहिँ काम गर्न पर्छ, त्यहाँ पुग्छौँ। तपाईँहरूको अप्ठ्यारोलाई चाहिँ हामीले चाहिँ गाँठो फुकाउँछौँ, त्यसमा चाहिँ इमानका साथ काम गरौँ भन्दै चाहिँ मेरो भनाइ यहीँ छोट्याउँछु। हस् त, धन्यवाद, thank you.
मान्य सदस्यज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण सरोकारवाला सदस्यज्यूहरू, यहाँ धेरै महत्त्वपूर्ण कुरा, साह्रै गम्भीर कुराहरू पनि उठेका छन्। मैले सबै कुराहरू नभई केही हाम्रा प्र्याक्टिस अहिले प्रचलनमा रहेका र यो विधेयकमा प्रस्ताव गरिएका केही कुराहरूका सन्दर्भमा मैले यहाँ भन्न उपयुक्त ठान्दछु। सबभन्दा पहिले त यहाँ धेरै दफामा धेरै सुझावहरू पनि आएका छन्। हुन त यो मान्यज्यूहरूकै कार्यक्षेत्रको कुरा भयो, ऐनमा संशोधनका कुराहरू, त्यसमा चाहिँ हामीले स्पष्ट पारिदिने अन्तर्राष्ट्रिय असल अभ्यासहरू के हुन सक्छन् र हामीले के गरिरहेका छौँ भन्ने कुराहरू त्यसमा स्पष्ट पार्ने मात्रै कुरा हुन सक्दछ। यसरी हेर्दाखेरि अहिले यो प्रस्तावित यो विधेयकमा रहेका कुराहरू केही जसरी वित्तीय क्षेत्रको विकासको अवस्था छ अहिले हेर्ने हो भने जसरी यो प्रविधिमा आएको र इनोभेसनका कुराहरू जसरी आइरहेछन् ती कुराहरूलाई हामीले नियमित रूपमा समेट्दै लैजानुपर्ने र समयानुकूल हाम्रा ऐन कानुनहरूलाई परिमार्जन गर्दै लैजानुपर्ने आवश्यकता अनुसार यो यहाँ संशोधन प्रस्ताव गरिएकोमा विशेष गरी यो मुद्राको परिभाषालाई अझ विस्तृत पार्नुपर्ने, जसरी डिजिटल करेन्सी, CBDC या स्टेबल कोइन्सका यो यस्ता कन्सेप्टहरू आएका छन्, त्यसलाई समेट्न, त्यसलाई नियमन, निरीक्षण, सुपरिवेक्षण गर्नका लागि ती कुराहरू आएका हुन्। र मान्य सदस्यज्यूहरूले यसमा पनि किन आयो भन्ने कुरा गर्दाखेरि हामीले पनि यो अन्तर्राष्ट्रिय जसरी वित्तीय क्षेत्र विकास भइरहेछ ती कुराहरूलाई अनुसरण गर्दै हामीले ग्लोबल फाइनेन्सियल सिस्टम सँगसँगै हामी अगाडि बढ्ने कुराहरू महत्त्वपूर्ण हुन सक्छन्। त्यसैले PSP समेट्ने कुरा अहिले समेटेकै अवस्था हो। यो खालि त्यसलाई नियमन, निरीक्षण, सुपरिवेक्षण कसरी गर्ने भन्ने कुरा यो ऐनमा पर्न गएको हो। योभन्दा अगाडि हाम्रा भुक्तानी प्रणाली सम्बन्धी ऐनले ती कुराहरू समेटेका छन्। त्यस्तै वित्तीय संस्थाको परिभाषा अन्तर्गत आएका यी PSP र अरू नन ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई पनि त्यहाँ समेटिएको छ। त्यो पनि के त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले गर्ने नियमन, निरीक्षण, सुपरिवेक्षणको दायरा चाहिँ फराकिलो गर्दै लैजानुपर्ने आवश्यकता अनुसार जसरी बजारको विकास हुँदै गएको छ ती कुराहरूलाई समेटेर लैजाने कुराहरू हुन्। त्यस्तै अर्को कुरा चाहिँ महत्त्वपूर्ण कुरा यो विधेयकले अगाडि सारेका त्यो प्रस्ताव गरिएका कुराहरूमध्ये प्रब्लम ब्याङ्क रिजोल्युसन महत्त्वपूर्ण विषय बनेको छ र विगतमा निकै लामो समय लाग्ने यो समस्याग्रस्त संस्थाहरूलाई समाधान गर्नलाई र ती कुराहरू कुनै न कुनै रूपले कतै भनौँ न गएर अड्किने, त्यसलाई समाधान गर्न नटुङ्गिने अवस्था पनि हुने, त्यस्तो अवस्थालाई कसरी छिटो छरितो रूपमा अगाडि बढाउन सकिन्छ भनेर यो दिनहरू घटाउने कुरा चाहिँ अलिक छिटो छरितो रूपमा अगाडि लैजानको लागि हो। त्यस्तै lender of the last resort, यो लिक्विडिटी सपोर्टका कुरा यो केन्द्रीय ब्याङ्कको सधैँको भनौँ न केन्द्रीय ब्याङ्क जन्मेदेखि नै हुँदै आएको यो एउटा महत्त्वपूर्ण फङ्सन हो र त्यसलाई पनि कसरी समय सापेक्ष रूपमा परिमार्जन गर्दै अगाडि बनाउने, कसरी इफिसियन्ट रूप भएर अगाडि जाने भन्ने कुराहरू हुन्। यहाँ जति पनि कुरा प्रस्ताव गरिएका छन् ती कुराहरू के हुन् त भन्दाखेरि मार्केटमा कसरी हामी इफिसियन्ट हुन सक्छौँ, कसरी इफेक्टिभ रूपमा हाम्रा स्थायित्वका या ती उद्देश्यहरूलाई कसरी हामी अचिभ गर्न सकिन्छ भन्ने ती कुराहरूसँग सम्बन्धित छन्। एउटा महत्त्वपूर्ण कुरा यहाँ सबै सरोकारवालाहरूबाट पनि आएको यो सचेत र अयोग्यताको कुराहरू छन्। नेपाल राष्ट्र बैंक ऐन दफा 100 को कुरा, यो नेपाल राष्ट्र बैंक ऐन दफा 100 जसरी हामीले प्रयोगमा र अभ्यासमा रहेका कुराहरू थियो, त्योभन्दा अलिकति अहिले फरक किसिमको बुझाइ रहेको परिस्थिति आउन गएको छ। अहिले जसरी भन्छ नि, एउटा रेफ्रीले येलो कार्ड दिने कि रेड कार्ड दिने, येलो कार्ड दिए पनि खेलबाट बाहिर जानुपर्ने, रेड कार्ड दिए पनि बाहिर जानुपर्ने हो कि भन्ने खालको त्यस्तो खालको एउटा दुविधा उत्पन्न भएको छ। यसलाई ऐनमा समेटेर अलि स्पष्ट गर्न उपयुक्त नै हुने देखिन्छ। किनभने अहिले विगतमा हामीले सचेत गर्ने कुराहरू चाहिँ पदमुक्त गर्नका लागि गरिएको कुरा होइन। त्यहाँनिर एउटा महत्त्वपूर्ण कुरा के छ भने अन्य अरू गम्भीर प्रकृतिका कारवाहीमा जाँदाखेरि सफाइको मौका र स्पष्टीकरणको कुरा हुन्छ, तर सचेत गराउनलाई कुनै सफाइको मौका स्पष्टीकरण दिएको हुँदैन। त्यस कारणले गर्दाखेरि तत्कालै पदमुक्त हुने कुरा त सम्मानित अदालतको फैसलाले पनि त्यसलाई त्यो जिकिरलाई चाहिँ खारेज गरेको छ। तर पछि अयोग्यता हुने विषय चाहिँ के गर्ने भन्ने कुरा चाहिँ ऐनमै त्यो समेटेर जाँदा उपयुक्त हुन्छ, त्यसलाई स्पष्ट पार्दा उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। अब धेरै कुरा सहकारीका विषयमा आए, सहकारीका विषयमा फरक फरक मत पनि आएका छन् र विगतमा धेरै पटक ती ठुला सहकारीहरूलाई नियमन गर्ने कुराहरू पनि आएका हुन् र त्यसमा फरक मत रहेकै छन्। त्यसलाई क्लियर पार्दा उपयुक्त हुन पनि सक्छ। यहाँनिर राष्ट्रिय सहकारी नियमन प्राधिकरण स्थापना भइसकेको छ, उसले पनि काम कारबाहीहरू अगाडि बढाएको अवस्था हो र मौद्रिक नीतिका सन्दर्भमा ऐनले स्पष्ट रूपमा नेपाल राष्ट्र बैंकलाई अधिकार दिएको अवस्था छ। त्यो अनुसार चाहिँ नेपाल राष्ट्र बैंकले सबै सरोकारवालाहरूलाई भनौँ न, यो झन्डै प्रचलन नै कस्तो बनिसकेको छ भने एक महिना अगाडिदेखि नै सबै सरोकारवालाहरू विज्ञहरूसँग र अझ नेपाल राष्ट्र बैंकले त पूर्व नेपाल राष्ट्र बैंककै कार्यकारी निर्देशकज्यूहरू, पूर्व गभर्नरहरू सबैसँग जति पनि विज्ञहरू छन् उहाँहरूसँग पर्याप्त मात्रामा छलफल गरेर मात्रै पछि ल्याउने गरिएको छ र यो ऐनमा भएको व्यवस्था पर्याप्त नै ठानेर नेपाल राष्ट्र यो विधेयकमा थप संशोधन प्रस्ताव गरिएको छैन। यद्यपि संशोधन प्रस्ताव गर्ने कुराहरू त मान्यज्यूहरूसँग त्यो अधिकार सुरक्षित नै छ। यसरी हेर्दाखेरि यहाँ उठेका धेरै कुराहरू हामीले नोट डाउन पनि गरेका छौँ र मान्य विदुषी म्याडमले यहाँ उठाउनु भएको कुरा जुन छ, यो वित्तीय सेवाको पहुँच बढाउने कुरा या वित्तीय साक्षरता कसरी अभिवृद्धि गर्ने भन्ने कुराहरू त्यसमा चाहिँ नेपाल राष्ट्र बैंक निरन्तर लागिरहेको छ। हामी प्रत्येक जिल्ला जिल्ला प्रत्येक कुना कुनामा वित्तीय साक्षरता अभियान सञ्चालन गर्छौँ र हाम्रा नीति तथा कार्यक्रमहरू जति पनि छन् त्यसलाई सहजीकरण, सरल भाषामा कसरी त्यसलाई चाहिँ कार्यान्वयनमा लग्ने या तर्जुमा गर्ने कुरामा हामी सचेत छौँ र सरोकारवालाहरूसँग सबभन्दा बढी हामी जहिले पनि छलफल गरेर त्यसलाई नीति, कार्यक्रम, योजना जति छ परिमार्जन गर्ने कुरामा चाहिँ हामी निरन्तर लागिरहेकै छौँ र त्यसपछि त्यसको कार्यान्वयनका सन्दर्भमा पनि हामी जति पनि गुनासो आउँछन्, गुनासो आउने बित्तिकै सम्बन्धितहरूलाई एक ठाउँमा ल्याएर छलफल गरेर समाधान गर्नेपट्टि चाहिँ हामी जहिले निरन्तर रूपमा लागिरहेको छौँ र यो ऐनका सम्बन्धमा, ऐन संशोधनका सम्बन्धमा मान्यज्यूहरूको यो अधिकार क्षेत्रको कुरामा त्यसमा स्पष्ट पार्नु पर्यो। त्यसमा हामीले अन्तर्राष्ट्रिय असल अभ्यासहरूलाई कसरी या हाम्रो डोमेस्टिक यहीँ घरेलु माटो सुहाउँदो कसरी बनाउने भन्ने कुरामा चाहिँ हामी छलफल गर्न, त्यसका लागि चाहिँ सचिवालय या
को यो विधेयकको चाहिँ छलफलमा छौँ है, संशोधनको छलफलमा छौँ। आफ्नो धारणा के छ भन्ने विषय चाहिँ मैले राख्न चाहन्छु। सबभन्दा पहिला चाहिँ यो हामीले राष्ट्र ब्याङ्कलाई अहिले पनि हामीले भन्यौँ, यहाँ हजुरले पनि भन्नुभयो, हिजो अर्थमन्त्रीज्यूले पनि भन्नुभयो, गभर्नर साहबले पनि भन्नुभयो कि राष्ट्र ब्याङ्कलाई हामीले स्वायत्त किसिमले हामी सञ्चालन गर्न चाहन्छौँ, यो दिनुपर्छ भन्ने विषय यहाँहरूले पनि उठाउनु भएको विषय, यसमा मेरो एकदमै सहमति छ। किनभने राष्ट्र ब्याङ्कलाई स्वायत्त बनाउने, साँच्चीकै स्वायत्त बनाउने हो भने बोर्डको सदस्यको रूपमा अर्थ मन्त्रालयको सचिवलाई चाहिँ राख्नु हुँदैन भन्ने चाहिँ मेरो एउटा चाहिँ सुझाव मैले पनि राखेको छु। किनभने यो कस्तो बेलामा चाहिँ अर्थ मन्त्रालयको प्रतिनिधिलाई चाहिँ त्यहाँ राखिँदो रहेछ भने जुन देशको चाहिँ यो वित्तीय अवस्था एकदम विकासोन्मुख या एकदमै इनिसियल फेजमा छ, त्यसमा चाहिँ सरकार र अर्थ मन्त्रालय बिचको वित्तीय र मौद्रिक समन्वयलाई चाहिँ सुदृढ बनाउन, कार्यान्वयन गर्नलाई चाहिँ एउटा चाहिँ प्रतिनिधि अर्थ मन्त्रालयको चाहिँदो रहेछ। तर हाम्रो राष्ट्र ब्याङ्कका चाहिँ पदाधिकारीहरूले भनिरहनु भएको छ, राष्ट्र ब्याङ्क एकदम राम्रोसँग चाहिँ साउथ एसियाकै one of the best monitoring system चाहिँ उसको वान अफ the best छ भनिसकेपछि हामीलाई अब पनि अर्थ मन्त्रालयको चाहिँ सचिवलाई चाहिँ राख्दाखेरि त्यहाँ चाहिँ अलिकति यो चाहिँ मलाई लागेको चाहिँ कार्यपालिकाको अलिकति मौद्रिक नीति बनाउने क्रममा हस्तक्षेप हुन्छ कि भन्ने मेरो चाहिँ एउटा चाहिँ धारणा रहेको छ। त्यसकारण यो हुनुहुँदैन कि भन्ने मेरो यहाँहरूले के सुझाव दिनुहुन्छ त्यो पनि मैले जान्न चाहेँ। अर्को अलिकति यहाँ कसैले पनि नउठाएको विषय चाहिँ यो सञ्चालक समितिमा म पनि आफू पहिला पनि ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ बोर्डमै बसेको, एकजना कम्तीमा एकजना महिला चाहिँ सञ्चालक हुनुपर्छ, सबै ब्याङ्क वित्तीय संस्थामा महिला सञ्चालक छन् र भन्ने विषय पनि यहाँहरूले पनि के छ यहाँहरूको धारणा, यो मैले चाहिँ यसमा चाहिँ राखेको विषय हो। र यो हाम्रो सञ्चालक समितिको चाहिँ आकार चाहिँ 7 जना भयो भने ब्याङ्कको मिटिङहरू गर्न पनि सहज हुन्छ भन्ने चाहिँ लागेको हो। र अर्को चाहिँ यहाँहरूले पनि भन्नुभयो यो जुन डेपुटी गभर्नरको जुन सिफारिसको कन्डिसन छ नि, त्यसलाई चाहिँ अब अहिले एकजना खाली हुनुहुन्छ भने दुईजना डबलको सङ्ख्यामा भयो, दुईजना हुन्छ भने चारजनाको सङ्ख्यामा गभर्नरले सिफारिस गर्ने भने त अहिलेको चाहिँ विषय त हामीलाई थाहा छ। तर ब्याङ्कको विशिष्टकृत श्रेणीबाट मात्र नभइकन, ब्याङ्कभित्रबाट नभइकन ब्याङ्क बाहिरबाट पनि, बाह्य पनि अन्तर्राष्ट्रिय चाहिँ ब्याङ्किङ अनुभवहरू बटुलेका त्यस्ता विज्ञहरूलाई पनि समावेश गर्नुपर्छ, त्यो अपर्च्युनिटी दिनुपर्छ। किनभने हामीले त ओभरअल ब्याङ्कको, राष्ट्र ब्याङ्कको ग्रोथ हेर्न खोजेका छौँ। ओभरअल ब्याङ्कमा चाहिँ अलिकति आउट अफ the box पनि हामीले सोच्नुपर्छ, ब्याङ्कको नवीनतम विचारहरूलाई पनि ल्याउनुपर्छ भन्ने चाहिँ मैले राखेको, मलाई लागेको। र अर्को अस्ति अघि चाहिँ भन्नुभयो नि त, यहाँ पूर्व कर्मचारीहरूलाई अवकाशको 3 वर्षसम्म चाहिँ सञ्चालक समितिमा राख्न नमिल्ने भन्ने कुलिङ पिरियडको चाहिँ मैले चाहिँ 3 वर्ष चाहिँ धेरै हुन्छ जस्तो लाग्छ, यहाँहरूलाई कस्तो लाग्छ? किनभने यो अहिलेको प्रविधिको विकास, एआई होइन, बदलिदो फिनटेक, अब चाहिँ जुन हामीले मौद्रिक नीतिहरू बनाउने कुराहरू गरिरहेको छौँ, यस्तो अवस्थामा चाहिँ यो 3 वर्षसम्म चाहिँ अलिकति यो चाहिँ बाहिर रहेर बस्दाखेरि अलिकति उहाँहरूको क्रय क्षमता नै अलिकति ह्रास आउँछ कि भन्ने, कार्यक्षमतामा अलिकति ह्रास आउँछ कि भन्ने कुरा, किनभने डिजिटली हामी एकदम अगाडि बढिरहेछौँ नि त, त्यसकारण त्यो कुराहरू चाहिँ मैले राखेँ। अनि अर्को चाहिँ हजुरहरूले भन्ने कुरामा मैले अस्ति पनि चाहिँ यहाँहरूको कुरामा मेरो सहमति छ। मैले चाहिँ गभर्नरज्यू र अर्थमन्त्रीज्यू हुँदा नै मैले राखेको कुराहरू चाहिँ यो राष्ट्र ब्याङ्क ऐनको दफा 10 100 को कुरा छ नि, जुन संशोधनमा नआएको तर धेरैलाई चाहिँ यो व्यवहारिक कठिनाइको विषय भन्ने कुरामा पनि मेरो सहमति रहेको छ। यसमा चाहिँ मैले पनि त्यही भने, दफा 100 को उपदफा 1 अन्तर्गत चाहिँ जुन सचेत गराउने र जरिवाना गर्ने जस्ता खण्ड क देखि घ सम्मका सामान्य प्रकृतिका सजायलाई पनि बाफियाको 18 को क को ढ सम्म जोडेर चाहिँ 5 वर्षका लागि सञ्चालक वा सिइओ हुन अयोग्य बनाउने भन्ने कुरा चाहिँ एकदम असान्दर्भिक छ भन्ने मैले पनि राखेको कुरा हो। र यसलाई चाहिँ अब यो राष्ट्र ब्याङ्क भनेको आफै पनि सबै ब्याङ्क तथा वित्तीय संस्थालाई नियमनकारी निकाय हो, एकदमै पावरफुल संस्था हो। र कुनै पनि ब्याङ्क या वित्तीय संस्थाको चाहिँ बोर्डमा रहेका कसैले पनि, पदाधिकारी या कसैले पनि वित्तीय केही अपराधहरू केही छ भने चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ चिठी काट्न सक्छ, कारवाही पनि गर्न सक्छ, हटाउन पनि सक्छ, त्यतिसम्म पनि राष्ट्र ब्याङ्कको अधिकार। त्यति हुँदाहुँदै पनि यो हामीले यहाँसम्म ल्याएर चाहिँ बाफियाको 18 को क को ढमा ल्याएर जोड्दाखेरि चाहिँ यो अलिकति सान्दर्भिक पनि, यसलाई के गर्ने भन्ने विषय चाहिँ म राख्न चाहन्छु। अलिकति दफा 100 को उपदफा 2 मा रहेको खण्ड क देखि घ सम्मका सजायलाई स्पष्ट रूपमै सामान्य प्रकृतिको सजाय भनी वर्गीकरण गरी यस्ता सजायले बाफिया अन्तर्गतको स्वत अयोग्यता सिर्जना नगर्ने व्यवस्था कानुनतै स्पष्ट पारिनुपर्छ भन्ने मेरो धारणा रहेको छ। र खण्ड चाहिँ अघि भनिहालेँ 18 को 1 को ढ बमोजिम पदबाट हटाउने विशेष सजाय दिँदा मात्र अयोग्यता आकर्षित हुने गरी छुट्याउनुपर्छ यो ऐनमै। साथै कुनै त्रुटि सञ्चालक समितिको नीतिगत निर्णयबाट भएको हो कि कार्यकारी तहबाट कार्य सम्पादन गर्दै भएका त्रुटि हुन् भन्ने कुरा पनि छुट्याउनुपर्छ। किनभने ब्याङ्क भन्ने कुरा सबै चाहिँ सञ्चालक समितिमाथि चाहिँ बाट हुँदैन नि त, धेरै तहगत समितिहरू तलका कर्मचारीहरूले अघि यहाँले भनिहाल्यो साधारण त्रुटि गर्दा पनि त्यो सचेत र नसचेत गराउने विषयलाई लिएर चाहिँ त्यति माथिसम्म जानु हुँदैन भन्ने यसले चाहिँ अघि यहाँले भने जस्तै ब्याङ्कमा ठुलो भ्याक्युम क्रिएट गर्छ, यसले ठुलो चाहिँ समस्या ल्याउँछ भन्ने लाग्छ। त्यसकारण यसमा हामी सचेत छौँ। र अर्को पनि मलाई लागेको एउटा सानो विषय राख्न चाहन्छु, मैले धेरै मिटिङहरूमा राख्ने विषय हो यो मोनिटरी पोलिसी कमिटीको विषयहरू यहाँलाई कस्तो लाग्छ? मलाई चाहिँ कस्तो लाग्छ भने मोनिटरी पोलिसीको छुट्टै कमिटी बनाएर चाहिँ मोनिटरी पोलिसी बनाउनु पर्छ, मोनिटरी पोलिसी बनाउनु पर्छ भन्ने एउटा मलाई लाग्छ। किनभने यो अब अहिलेको अवस्थामा यत्रो अवस्था यति हामी गुज्रिसकेका छौँ। अब अहिले पनि चाहिँ त्यो छुट्टै समिति बनाएर जाँदा चाहिँ अझै पारदर्शी हुन्छ र ठिक छ, त्यो समितिको पारदर्शिताकै प्रश्न आउँछ भने त्यो समितिको हरेक मिटिङको माइन्युटलाई बरु सार्वजनिक गरौँ न। अरू देशमा पनि हाम्रो चाहिँ मित्र राष्ट्र भारत लगायत 70 देशले चाहिँ मोनिटरी पोलिसी कमिटी बनाएर चाहिँ मोनिटरी पोलिसी बनाउँछ। यसमा मेरो चाहिँ सुझाव रहेछ, यहाँहरूको के छ धारणा त्यो पनि म सुन्न चाहन्छु।
कोअपरेटिभ क्षेत्रलाई हाम्रो संविधानले नै एउटा अर्थतन्त्रको महत्त्वपूर्ण अङ्गको रूपमा स्वीकार गरिसकेको अवस्थामा कोअपरेटिभबाट सञ्चालन हुने आर्थिक कारोबारको विषयवस्तुहरूलाई कोअपरेटिभको आफ्नै किसिमको नीति नियमावली ऐनहरू भएको हुँदा त्यतातर्फको चिन्तालाई त्यतैतर्फ छोड्न राम्रो हुन्छ कि भन्ने मेरो कुरा छ।
हस्तान्तरण।
हाम्रा ब्याङ्कहरू, म पाँचथर जिल्लाबाट प्रतिनिधित्व गर्छु र पाँचथर जिल्लाको फिरिम बजार भन्ने सदरमुकाम सानो बजार छ, त्यहाँ 23वटा वित्तीय संस्थाहरू ब्याङ्कहरू छन्। अब गाउँघरमा 23वटा वित्तीय संस्थाहरूबाट गाउँघरमा चाहिँ आर्थिक ऋणै भनौँ न, अब हाम्रो गाउँघरको भाषामा ऋण लिनको निम्ति आउँदा हाम्रो गाउँघरमा रहेका जग्गा जमिन आदि इत्यादि बिक्दैनन्। नबिकेपछि त्यहाँको गाह्रो साह्रो अप्ठ्यारो सहकारीहरूबाटै टर्ने हो। यतिखेर बर्खा लागेको छ, म एकछिन मेरो पाँचथरतिर यहाँहरूको ध्यान, सबैको ध्यान चाहिँ पाँचथरतिर चाहिँ डाइभर्ट गर्छु। यतिखेर घुम्दै जाँदै हो भने अहिले बर्खा लागेको छ, धुसी लागेको छ, पैसाहरू के केहरू चाहिँ धुसी परेको हुन्छ र यतिखेर शनिबार शनिबार उहाँहरू मिटिङ बस्नुहुन्छ, सहकारीका मिटिङ, अनि नाङ्लोभरि अथवा मान्द्रो, नाङ्लो मान्द्रो बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, मान्द्रो नाङ्लोभरि चाहिँ पैसा चाहिँ सुकाउने अनि बाँडफाँड गर्ने अनि ऋण उठाउने अनि ऋण लगानी गर्ने प्रक्रियाहरूमा हुन्छन् कि त्यो एउटा अत्यन्तै सुन्दर किसिमको आर्थिक कारोबारहरू हुने गर्दछ। हुन त सहकारी क्षेत्रमा अविश्वासका कुराहरू पनि छन्, तर सबै कुराहरू एउटै डालोमा राखेर विश्लेषण गर्नुहुन्न भन्ने मेरो आधारबाट सहकारी क्षेत्रबाट नियमन अब राष्ट्र ब्याङ्कले आफ्नो अब चाहिँ गर्ने कुराहरूमा ठुला ठुला चाहिँ नि अब ए ग्रेडका ब्याङ्क जत्तिकै कारोबार गर्ने सहकारीहरू पनि छन्, त्यसलाई चाहिँ वर्ग चाहिँ के भन्छ विभाजन गरेर यतिदेखि माथि कारोबार गर्ने सहकारी संस्थाहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले आफ्नो ऐन नियम अनुसार नियमन गर्ने विषयवस्तुहरूमा चाहिँ जान राम्रो हुन्छ होला भन्ने कुरा यहाँहरू समक्ष गाउँतिर मैले एकछिन लगेँ, ग्रामीण क्षेत्रतिर जानुभयो होला, पुग्नुभयो होला, रमाइलो लाग्यो होला। धन्यवाद।
यसमा चाहिँ म एउटा यस्तो प्रदेशबाट प्रतिनिधित्व गर्छु जहाँ ब्याङ्किङ साक्षरतालाई न्यूनै मान्छु म, हैन। मैले पटक पटक आफ्ना जिल्ला र आफ्नो प्रदेशमै रहेर म प्रश्न गरिरहेको छु, हैन। जस्तो यहाँ हामी आफ्नो अधिकारको कुरा गर्छौँ, हैन, आम नागरिकको अधिकारैको विषयमा म बोल्दा हामी मौन छौँ क्या यहाँनिर। सो जस्तो प्रदेश मैले ब्याङ्कको कुरा गर्दा पनि हाम्रो तीन तहको जुन सरकार छ, तीन तहको सरकारमा यहाँ हामी आफ्ना सरकारले पनि आफ्ना कुराहरू मात्रै राख्छ, जनता चाहिँ सधैँ जुन तिनै तहको त सरकारमा चाहिँ जनता पिसिएका छन् अहिले हामीले हेर्दा पर्दा। यो सुशासनको लागि बनेको सरकार भन्ने जसरी हामी आयौँ, साँच्चीकै हामी सुशासनमै काम गर्न चाहन्छौँ। जस्तो हजुरले अघि भन्नुभयो, मलाई एकदम सही लाग्यो कि हो जसको जति गल्ती हो त्यति नै सजाय पाउनु पर्ने हो, त्यसलाई चाहिँ एकदमै फुलबुट्टा भरेर धेरै सजाय पाउने होइन, होइन। र त्यसमा अरू विगतका प्र्याक्टिसमा के भयो भने मेरो अनुभवले मैले भन्न खोजेको विज्ञहरूले पनि साह्रै नराम्रोसित ट्रोल हुनुभएको छ, किनकि कुनै संस्थासँग कुनै राजनीतिक दलसँग आबद्ध भएर विज्ञ मात्र नभएर आएर कुनै राजनीतिक दलबाट आउनुभएको कारणले गर्दा पनि उहाँलाई धेरै अप्ठ्यारो पर्यो, होइन। सो यो सरकारको बेलामा हामी त्यही भएर ओपन एप्लिकेसन्सहरू राखिरहेछौँ कि विज्ञहरूलाई अबको दिनमा त्यस्ता कुरा नहुन्। उहाँहरूको जुन तपाईँहरूको यो वर्षौँको मेहनत हुन्छ, त्यो सानोतिनो एउटा झड्कामा कसैको एउटा लाइनको स्टेटमेन्टले आफ्नो गरिमा मारिदिरहेको हुन्छ, त्यो हामी पनि चाहँदैनौँ। त्यही भएर हामी फरक ढङ्गले काम गर्न चाहन्छौँ। र मैले अघि भन्दा पनि अब चाहिँ मैले प्राइभेट ब्याङ्कलाई नै भने, म सरलाई एक्लै प्रतिनिधि गर्छु मधेस प्रदेशलाई, तपाईँहरूलाई थाहा नै छ होला त्यसमा वित्तीय साक्षरता कति छन्। अहिले आएर हिजो सरकारसँग हाम्रा मिटर ब्याज पीडित हाम्रो जनताहरूले चाहिँ बल्ल समन्वय गरेर आज खुसी भएको एउटा पिक्चर देखाएको थियो बसमा चढ्दै गर्दाखेरि, घर फर्केको ठुलो आश लिएर फर्केका छन्।
त्यहाँनिर हामी चुकेका छौँ नि त होइन। यहाँ हामी आफ्नो अधिकार र पदाधिकारीका कुरा गरिरहँदाखेरि हामी त त्यहाँनिर चुकेका छौँ। अहिले हाम्रो ब्याङ्कसँग लगभग 15 खर्ब निक्षेप छ होइन, एक्स्ट्रा छ, जुन हामीले त्यहाँ लोन दिनु सक्नुपर्ने तर छैन। जनताहरू चाहिँ ब्याङ्कमा जाँदैनन् होइन। मैले यो 3 महिनाको क्रममा मलाई जहिले पनि आउने प्रश्न र मलाई जहिले पनि आउने चाहिँ दुखेसो के हो भने आज कि यो मिटर ब्याजीकै हो। अनि यहाँ चाहिँ मैले प्राइभेट ब्याङ्कलाई चाहिँ कतै पनि लेख्दिनँ। सरकारी ब्याङ्क छ, सरकारी ब्याङ्कमा प्रेसरमा काम गरेर देख्छु स्टाफहरूलाई ओभर प्रेसर छ होइन। सिधा मुखले बोल्न पनि भ्याउनुहुन्न उहाँहरूले जनतासित होइन। अनि उनीहरूलाई त खाँचो परे हुन्छ, के गर्ने, अन्तिममा ठोकिने ठाउँ त तिनीहरू छन्। फेरि मिटर ब्याजले यति मिठो कुरा गर्दा रहेछन् कि तपाईँ हामी नै फस्छौँ साँच्चीकै भन्यो भने। हामी उनीहरूसँग 5 मिनट कुरा गऱ्यो भने होइन, लाग्छ कि उनी मेरो बाउ काका नै हो, साख्य काका हो, उसले त मेरो जीवनै सुधारिदिन्छ भनेर कुरा गर्छ। तर त्यही समयमा हामी ब्याङ्कमा जान्छौँ भने हामीलाई यतिसम्म तुच्छ व्यवहार गरिन्छ कि ए भाषा बुझ्दैनन्, मेरो क्षेत्रको जनता धेरै भाषा बुझ्दैनन् होइन। त्यो भएर तपाईँहरूलाई चाहिँ म अब तपाईँहरूको सुझावलाई हामीले ध्यानमा दिँदै होइन, अझ हामी धेरै यस्ता मिटिङहरू बाँकी छन् हाम्रो अझ आओस्, हामी त्यसलाई समेट्न चाहन्छौँ र विगतका प्र्याक्टिसभन्दा फरक प्र्याक्टिस गरेर हामी धेरैभन्दा धेरै डायलग गर्न चाहन्छौँ कि हरेक समुदाय सर्भाइभ हुनुपर्ने। किनकि मेरो विचारमा के छ भने कुनै पनि देशको विकासमा ब्याङ्क चाहिँ प्रमुख साझेदार हो र त्यसलाई त्यही रूपमा हेर्नुपर्छ क्या। तर हाम्रोमा चाहिँ एउटा के प्रथा बस्न थाल्यो भने सरकार आउने बित्तिकै उसले गरेका नराम्रै कुरा मात्र आउने मात्र भए होइन, विगतमा राम्रा प्र्याक्टिसहरूलाई पनि हामीले धन्यवाद भनेर अगाडि बढाउन चाहेनौँ होइन। यो कुरामा चाहिँ हामीले ध्यान दिएर म राष्ट्र ब्याङ्क या प्राइभेट सेक्टर तपाईँहरू सबैजना हुनुहुन्छ, हामी त्यो भेगसम्म पुगौँ न जहाँ आवश्यकता छ होइन। म एउटा निजी क्षेत्रसँग बिलङ गर्छु, मलाई थाहा छ नि राष्ट्र ब्याङ्कका र वाणिज्य ब्याङ्क हुन् या तपाईँका ठुला ब्याङ्कहरूले ठुला व्यापारीलाई मात्र अप्रोच गर्ने, सिमेन्ट फ्याक्ट्रीलाई कृषि गर भनेर अप्रोच गरेर आउँछ, तर कृषक आउँदा कृषकलाई चाहिँ लोन दिँदैन। यसमा कसरी तपाईँहरू सुधार ल्याउनुहुन्छ भन्ने कुरा म सोध्न चाहेँ र राष्ट्र ब्याङ्कले पनि यसमा कसरी नियम गर्छ प्रदेश तान्नेबाट। अब चाहिँ एकदमै यो मैले गरेछु गरेछु भनेर होइन, अब गर्नै पर्यो र देखिनु पर्यो क्या, रिजल्टमा देखिनुपर्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
यहाँ के धेरै जसो के देखिन्छ भन्दाखेरि राष्ट्र ब्याङ्कको विशेष श्रेणीको अधिकृतहरू रिटायर भएपछि प्राइभेट ब्याङ्कमा जाने, अनि प्राइभेट चाहिँ फेरि राष्ट्र ब्याङ्कको गभर्निङ बडीमा आउन खोज्ने। अब यो कतै यो के छ यहाँ, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कहीँ आयो कि एकदम लेम्यान पर्सन के अरे पर्सनको मेरो यहाँहरूलाई जिज्ञासा है मेरो यो, मैले फेरि कसैलाई एक्युज गर्ने अथवा यो कुनै खराब इन्टेन्सनले भने अब होइन, खालि अब बाहिर बजारमा यो कुरा बढी चाहिँ चल्छ। त्यसो भएको हुनाले राष्ट्र ब्याङ्कको जुन ऐन अहिले संशोधनको प्रश्न छ नि, यो कुरालाई हामीले कसरी हल गर्न सक्छौँ मैले सोध्न खोजेको कुरा यो हो। किनभने यो त बजारमा छ, हुन पनि त्यस्तै भएको छ र कतिसम्म भन्दा ब्याङ्क खोल्दासम्म पनि राष्ट्र ब्याङ्कको कर्मचारीहरू मिलेर खोले भन्ने पनि छ क्या त्यसमा। यो आक्षेप होइन, यसलाई यो अर्थमा नबुझ्नु होला, तर मैले एकदमै बजारमा जे कुरा आइरहेको छ त्यो कुरा तपाईँहरूको अगाडि खुला रूपमा राखेँ, जसले गर्दा अहिले राष्ट्र ब्याङ्कको यो चाहिँ ऐन संशोधन गर्दा हामीले ध्यान पुर्याउनुपर्छ। अथवा यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराहरू छन् कि छन् भने के के हुन्, त्यसलाई हामीले कसरी हेर्ने भन्ने यहाँहरूबाटै सुझाव लिउँ भन्ने मलाई लागेको। मेरो दोस्रो कुरा चाहिँ हाम्रो उहाँ अगाडि आइसकेको छ, यो मोनिटरी पोलिसीको सन्दर्भमा योचोटि आएको मोनिटरी पोलिसी त्यति कङ्क्रिट रूपमा आएको छैन भन्ने कुरा चाहिँ अब यो सबैलाई थाहा छ। त्यसो हुँदाखेरि चाहिँ यो मोनिटरी पोलिसीले नै अब यो सबै राष्ट्र ब्याङ्कले बजार के अरे मूल्यलाई स्थिर बनाउने, फरेन एक्सचेन्ज र यो इकोनोमीलाई स्टेबलाइजेसन गर्ने कुरा त तपाईँको चाहिँ ब्याङ्कमा भएको पैसालाई होइन, यसलाई मनी सर्कुलेसनलाई कन्ट्रोल गरेरै हो होइन, त्यसलाई निकाल्ने कि अथवा राख्ने बाहिर पठाउने भनेरै हो। अब त्यसो हुँदाखेरि चाहिँ ब्याङ्कको आफ्नो एउटा प्रोसेस छ। मोनिटरी पोलिसीमा चाहिँ के अरे सरकारको तपाईँको चाहिँ अघि यहाँ सचिवको कुरा पनि आएको छ, त्यो सरकारले पैसा बाहिर पठाउँछ, तर त्यो कारणले गर्दाखेरि तपाईँको प्राइस र तपाईँको इकोनोमिक स्टेबिलिटीलाई चाहिँ असर गर्छ भनेर राष्ट्र ब्याङ्क छुट्टै स्वायत्त बढी बन्नुपर्ने हो। अनि त्यो कुरामा चाहिँ मलाई पनि लागिरहेको कुरा के हो भने अहिले चाहिँ मोनिटरी पोलिसी भनेको चाहिँ राष्ट्र ब्याङ्कभित्रैबाट ल्याइँदो रहेछ। त यसलाई चाहिँ अलिकति स्वायत्त बनाउनको लागि राष्ट्र ब्याङ्क पनि स्वायत्त बन्नु पर्यो र मोनिटरी पोलिसी पनि अलिकति स्वायत्त ढङ्गले र राष्ट्र ब्याङ्कको सरकारको त्यसमा सहभागिता रहने व्यवस्था गरेर, तर त्यसलाई छुट्टै कमिटी मार्फतै बनायो पोलिसी ल्याउने गरियो भने बढी चाहिँ होइन अहिलेको चाहिँ जुन खालको जटिल अवस्था छ त्यो चाहिँ बढी चाहिँ व्यवहारिक हुन्छ कि भन्ने मलाई पनि लागेको छ। त्यस कारण यो यसमा पनि तपाईँहरूको सुझाव आओस् भन्ने मलाई पनि लाग्छ। अर्को चाहिँ अब यो कोअपरेटिभ एकदमै प्रब्लमेटिक भइरह्यो। अब सजिलोसँगले ब्याङ्कहरूले बस्दाखेरि राष्ट्र ब्याङ्कले नियन्त्रण के अरे राष्ट्र ब्याङ्कको अधिकारभित्र छैन भन्ने कुरा आयो, तर यो समस्या चाहिँ तपाईँको अब कसैले पनि नहेर्ने खालको भयो। किन भन्दा छुट्टै ऐन अन्तर्गत यो मोनिटर हुँदो रहेछ, यो चाहिँ व्यवस्था हुँदो रहेछ। त्यसो भएको हुनाले राष्ट्र ब्याङ्कले यसलाई गर्न सक्छ कि सक्दैन? यो यति ठुलो सेक्टर रहेछ, फेरि यो सहकारी भनेको चाहिँ यो सानो कुरा होइन रहेछ, सिँगै राष्ट्र ब्याङ्कै रहेछ यो। त्यसो हुँदाखेरि राष्ट्र ब्याङ्कको त्यो क्षमता त्यो हुन्छ कि हुँदैन, अथवा त्यसलाई हेर्नको लागि हामीले कुनै खालको कुरा पो सुझाउनुपर्छ कि भन्ने पनि लागेर मलाई यो चाहिँ मलाई राखेको के अरे लागेको कुरा हो। त्यसो भएको हुनाले अलिकति यो विषयमा तपाईँहरूको चाहिँ धारणा आयो भने हामीलाई अलिकति सहज हुन्थ्यो कि होइन। यो विषयलाई यो ऐनलाई हेर्ने दृष्टिकोणमा चाहिँ यी धारणाहरू यो विषयहरू पनि तपाईँहरूबाट आइदियो भने यसले हामीलाई सहज हुन्छ कि भन्ने मलाई लागेर यो खालि मेरो जिज्ञासा मात्रै यहाँहरूसँग राखेँ। धन्यवाद।